49 जनाको ज्यान जाने गरी भएको SB 211 उडान दुर्घटना काठमाडौँ विमानस्थल एयर ट्राफिक कन्ट्रोलको गलत निर्देशनले भएको युएस बङ्गला एयरलाइन्सले दावी गरेको छ। विमान र विमान चालकमा कुनै समस्या नदेखिएको अवस्थामा एटिसीको गलत निर्देशनका कारण जहाज दुर्घटना हुन पुगेको युएस बङ्गला एयरलाइन्सका प्रमुख कार्यकारी अधिकृत इमरान आसिफले दावी गरेका हुन्। हाम्रो जहाजमा कुनै प्राविधिक खराबी थिएन, तर काठमाडौँ टावरका एटिसी अधिकारीले गलत सिग्नल दिएपछि चालक दलले धावन मार्गको कुन ठाउँबाट अवतरण गर्ने भन्ने नै थाहा पाएनन्। बङ्गलादेशको the daily star अनलाइनसँग कुरा गर्दै उनले भनेका छन्, त्यही कारणले जहाज दुर्घटना हुन पुग्यो। बङ्गलादेशका पर्यटन तथा नागरिक उड्डयन मन्त्री सहितको उच्च स्तरीय प्रतिनिधि मण्डल काठमाडौँ आइपुगेको छ। सोमबार दिउँसो 2:15 बजेतिर भएको युएस बङ्गला एयरलाइन्सको विमान दुर्घटनाको विस्तृत विवरण बुझ्नको लागि मन्त्री सहितको 6 सदस्यीय टोली काठमाडौँ आइपुगेको हो। टोलीमा बङ्गलादेशका पर्यटन तथा नागरिक उड्डयन मन्त्री एकेएम सहजान कमल र नागरिक उड्डयन प्राधिकरण प्रमुख सहित सरकारी कर्मचारी र विमान कम्पनीका प्रतिनिधि रहेको विमानस्थल कार्यालयका प्रवक्ता प्रेमनाथ ठाकुरले जानकारी दिए। जहाज दुर्घटनाको अडियो क्लिप सार्वजनिक भएसँगै दुई देशका नागरिक उड्डयनले एकले अर्कालाई आरोप लगाएका थिए। यसअघि बिहान मात्रै विमान दुर्घटनाका घाइते तथा मृतकका परिवार पनि काठमाडौँ आइसकेका छन्। यसैगरी युएस बङ्गला एयरलाइन्सको विमान सोमबार दुर्घटनामा पर्दा ज्यान गुमाएका बङ्गलादेशी आफन्तको शव लिन बङ्गलादेशबाट 41 जना बङ्गलादेशीहरू काठमाडौँ आइपुगेका छन्। उनीहरू मंगलबार दिउँसो टिचिङ अस्पताल पुगेका छन्। विमान दुर्घटनामा 21 बङ्गलादेशी नागरिकको ज्यान गएको थियो। मंगलबार दिउँसो टिचिङ अस्पतालमा दुर्घटनामा ज्यान गुमाएकाहरूको शव आफन्तहरूलाई दिने प्रक्रिया भइरहेको छ।